रास्वपाभित्र कसले गर्यो गुटबन्दी? रविले खोले मन्त्री बन्न नपाउनुको भित्री रहस्य। रास्वपाको पाठशालाबाट रविको बहुआयामिक प्रहार, रवि बालेन समीकरणको सुगन्ध। प्रधान न्यायाधीश प्रकरणमा अहिलेसम्मकै खरो टिप्पणी। नेपाली राजनीतिको रङ्गमञ्चमा यतिबेला एउटा यस्तो तरङ्ग पैदा भएको छ जसले परम्परागत शक्ति केन्द्रहरूको जग हल्लाएको मात्रै छैन, नयाँ पुस्ताको नेतृत्वले राज्यका हरेक अङ्गलाई कसरी डिफाइन गर्न खोज्दैछन् भन्ने प्रष्ट एउटा चित्र कोरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार ललितपुरमा दिएको अभिव्यक्ति एउटा राजनीतिक सम्बोधन मात्रै थिएन, यो वर्षौंदेखि सेटिङ, भागबण्डा र परम्पराको नाममा गाँजिएको राज्य संयन्त्रमाथि गरिएको एक निर्मम शल्यक्रिया थियो। पछिल्लो समय प्रधान न्यायाधीशको सिफारिसलाई लिएर सडकदेखि इजलाससम्म तातिरहेको बहसका बीचमा लामिछानेले जसरी आफ्नो गर्दन अदालतको कटघरामा राख्ने आँट गरे, त्यसले उनीभित्रको दृढ आत्मविश्वास र विधिको शासनप्रतिको अविचलित निष्ठालाई झल्काउँछ। कायमुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको अवसर पारेर सार्वजनिक गरेको असन्तुष्टिमाथि रविको जवाफ कूटनीतिक मात्रै थिएन, बरु यो त न्यायालयको गरिमा जोगाउनका लागि एक जिम्मेवार राजनीतिज्ञले खेल्नुपर्ने साहसिक भूमिका थियो।
मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त।
रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, मेरो गर्दन त्यही छ भन्नु कुनै आवेगको उपज नभई न्यायालयलाई सडकको रमिता बनाउनु हुँदैन भन्ने संवैधानिक परिपक्वताको प्रमाण हो। उनले सङ्केत गरेका छन् कि न्याय कसैको दृष्टि वा असन्तुष्टिको विषय हुँदै होइन, यो त प्रक्रिया र योग्यता क्रमको छनौटको विषय हो। रवि लामिछानेको यो अडानले के प्रमाणित गर्छ भने रास्वपा सरकारमा हुनु वा नहुनुले विधिको मार्ग प्रशस्त गर्ने उसको प्रतिबद्धतामा कुनै फेरबदल आउँदैन। संवैधानिक परिषदले 6 जना योग्य न्यायाधीशहरूमध्येबाट एकजनाको नाम सिफारिस गर्नु कसरी असंवैधानिक हुन्छ भन्ने उनको प्रश्नले वरिष्ठताको नाममा हुँदै आएको सिन्डिकेटमाथि सीधा प्रहार गरेको छ। यदि योग्यतालाई चुन्नु अपराध हो भने संविधान संशोधन गरेरै भए पनि अघि बढ्न उनले दिएको चुनौतीले पुराना दलहरूले बनाएको भागबण्डाको परम्परागत एउटा शैली भत्काउने सङ्केत गरेको छ।
हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएकाहरूमध्येबाट त्यसरी आएका नामहरू मात्र, ती नामहरू योग्यतम नामहरू हो, यही नामबाट चाहिँ यही नाम 6बाट जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस।
यो समाचारको अर्को महत्त्वपूर्ण पाटो भनेको सुकुम्बासी समस्याप्रतिको उनको दृष्टिकोण पनि हो। 3 दशकदेखि सुकुम्बासीलाई केवल भोट बैंकको रूपमा प्रयोग गर्ने पुराना दलहरूको खेतीपाती अब बन्द हुने स्पष्ट सङ्केत देखिएको छ। हामी अधिकार दिन्छौँ, नागरिकहरूलाई घरबार विहीन पार्ने छैनौँ भन्ने उनको उद्घोषले काठमाडौँका नदी किनारदेखि देशका कुना काप्चासम्म फैलिएका भूमिहीनहरूको मनमा एउटा नयाँ दियो बलेको छ। यो समस्याको समाधानका लागि उनले जुन रूपमा छाती थाप्ने प्रतिबद्धता जनाएका छन्, त्यसले बालेन शाह नेतृत्वको रास्वपा सरकारको एक अभूतपूर्व समन्वयको सङ्केत गर्छ।
समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लागे यसले छाती हटेको छैन।
काठमाडौँको सुकुम्बासी व्यवस्थापनमा देखिएको जटिलतालाई राजनैतिक स्वार्थभन्दा माथि उठेर मानवीय कानुनी रूपमा हल गर्ने यो प्रयास आफैमा ऐतिहासिक निश्चित पनि हो। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र अनुशासनको सन्दर्भमा त लामिछानेले अझ बढी तीखो र स्पष्ट देखिएका छन्। रास्वपाभित्र रवि गुट र बालेन गुट भन्दै मन्त्री पदको बार्गेनिङ गर्नेहरूलाई उनले जुन रूपमा नङ्ग्याए, त्यसले नयाँ पार्टीभित्र मौलाउन खोजेको गुटतन्त्रको विष वृक्षलाई सुरुमै जरैदेखि उखेल्ने काम गरेको छ।
हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू नै हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला, किनकि हामी छलफलमा छलफल गरि नै हाल्छौँ।
भनिहालेँ, हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झेर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि मिलेर म त यस्तो हो नि भनेर भन्नुभएको साथीहरूको कस्तो हो भन्ने कुरा फेरि थाहा हुन्छ। त्यस कारणले यो पनि बन्द गर्नुपर्छ है, यो यसको कुनै गुन्जाइस नै छैन।
बासना त चल्ला तर खान पाउनुहुन्न भन्ने उनको मेटाफोरिकल प्रहारले मिडियामा आउने कपोकल्पित हेडलाइन र पार्टी फुटाउन खोज्ने शक्तिहरूलाई कडा जवाफ दिएको छ।
ल फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाको साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन।
बालेन र रविबीचको सम्बन्ध केवल मित्रता मात्रै होइन, यो त परिवर्तन चाहने दुई शक्तिशाली युवाहरूको साइलेन्ट सहकार्य पनि हो भन्ने कुरालाई उनले पुष्टि गरेका छन्। बालेनको कार्यशैली र रविको नीतिगत हस्तक्षेप जब एक ठाउँमा उभिन्छ त्यहाँ तब पुराना दलहरूको सिन्डिकेट ध्वस्त हुन्छ। यो एकताले विशेष गरी काठमाडौँका मतदाता र देशभरका परिवर्तनका संवाहकहरूलाई एउटै कित्तामा उभ्याएको छ। लामिछानेले आफ्ना सांसदहरूलाई दिएको निर्देशन भाइरल बन्ने ध्याउन्नमा नलाग्नुहोस्, इतिहास लेख्नतिर लाग्नुहोस् ले रास्वपा केवल एउटा परिवर्तन चाहने शक्ति मात्रै होइन, चुनाव जित्नका लागि आउने शक्ति मात्रै होइन, सिङ्गो देश रूपान्तरण गर्न चाहने दल भएको सङ्केत गरेको छ। सरकारको कार्यशैली र अध्यादेशका सम्बन्धमा उनले दिएको बचाउले के देखाउँछ भने वर्तमान बालेन सरकार केवल गणितले मात्रै बलियो छैन, यो विभिन्न मुद्दा र एजेन्डाका हिसाबले पनि निकै अब्बल छ। बरु यो त देशलाई फास्ट ट्र्याकमा विकासको मार्गमा लैजाने एउटा सोच विचारित कदम पनि हो। क्यामेरा देख्दा भाग्नुपर्ने अवस्था छैन भन्ने उनको भनाइले सरकारले गरेका कामप्रति उनी पूर्ण रूपमा स्वामित्व र गर्वलाई झल्काउँछ। जनताको हितमा गरिने कामका लागि कानुन बाधक बन्नु हुँदैन र आवश्यक परे अध्यादेश मार्फत पनि सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्छ भन्ने उनको तर्कले कर्मचारी तन्त्र र नीतिगत ढिला सुस्तीमाथि ठूलो प्रहार गरेको छ। रवि लामिछानेले आफूलाई नालायक साबित हुन नदिने जुन सङ्कल्प गरेका छन् त्यसले आम नागरिकमा एक खालको भरोसा पैदा गरेको छ। रवि लामिछानेले आफ्ना सांसदहरूलाई दिएको प्रशिक्षणले के स्पष्ट पारेको छ भने रास्वपा एउटा भिड मात्रै होइन, यो त एउटा वैचारिक क्रान्ति हो। जीवनी लेख्न होइन, इतिहास लेख्न आएका हौँ भन्ने उनको वाक्यले वर्षौंसम्म सत्ताको बागडोर सम्हालेका दलहरूलाई ठूलो झापड लागेको छ। मन्त्री नपाएको भन्दै असन्तुष्ट हुनेहरूलाई उनले जुन ऐना देखाए त्यसले पदभन्दा माथि देश र जनताको सेवा हुन्छ भन्ने उनले बोध गराएको छ। सरकारले चालेका कदम चाहे ती अध्यादेश मार्फत किन नहुन्, जनताको सेवामा केन्द्रित हुनुपर्छ भन्ने उनको जिकिरले परिणाममुखी राजनीतितर्फ देशलाई डोर्याउन खोजेको देखिन्छ। आजको दिनमा क्यामेरा देख्दा डराउनु नपर्ने र निर्धक्क भएर जनतामा जान सकिने वातावरण बनेको छ। उनी राजनीतिमा केवल जीवनी लेख्न वा व्यक्तिको लाभका लागि आएका होइनन्, बरु एउटा यस्तो इतिहास कोर्न आएका हुन् जहाँ डेलिभरी नै राजनीतिको मुख्य मापदण्ड हुनेछ। समग्रमा रवि लामिछानेको आइतबारको प्रस्तुतिले नेपालको आगामी राजनीतिक दिशा कता जाँदैछ भन्ने स्पष्ट मार्गचित्र कोरिएको छ। यो बाटोमा चुनौतीहरू पक्कै छन्, तर रविको साहस र बालेनको सक्रियताको जुन कम्बिनेसन अहिले देखिएको छ त्यसले नेपालको इतिहासमा एउटा स्वर्णिम अध्याय थप्ने कुरामा कुनै शङ्का बाँकी छैन। यो केवल एउटा पार्टीको प्रशिक्षण थिएन, यो त नयाँ नेपाल निर्माणका लागि जारी गरिएको एक विद्रोहको घोषणापत्र थियो, जसले भोलिको दिनमा कसैले लेख्न नसक्ने गरी परिवर्तनको कथा लेखिरहेको छ।